र म अरू व्यवसायी साथीहरूलाई पनि भन्छु, अरू सङ्घ संस्थाका साथीहरूलाई पनि भन्छु, के चाहिँ समस्या हो, चुरो समस्या के हो र राज्यले सम्बोधन गर्नुपर्ने विषयवस्तु के हो, ती कुरा चाहिँ प्रपर रूपमा आउनु पर्यो। त्यसपछि राज्यले तपाईँहरूलाई भन्छ यति सक्छु, यति सकिँदैन, यति गर्न सकिन्छ, यति गर्न सकिँदैन, अनि त्यसले एउटा निर्क्योलमा पुग्न सकिने अवस्था हुन्छ। मागको पहिचान अथवा समस्याको पहिचान हुन नसक्दाखेरि त्यसलाई सम्बोधन पनि नभइरहेको अवस्था हुन्छ। त्यसैले यो तपाईँहरूको अधिवेशनले पनि म तपाईँहरूलाई अनुरोध गर्छु कि कुन कुन क्षेत्रमा कसरी के गरेर तपाईँहरूलाई हामी सम्बोधन गर्न सक्छौँ सरकारको तर्फबाट, त्यो तपाईँहरूले यहाँ जे छलफल गर्नुहुन्छ, जे निर्क्योलमा लैजानुहुन्छ, त्यो कुरो हामीलाई भन्नुहोस्। त्यो अनुसारका हामीले केही कानुनहरू पनि बनाएका छौँ, नियमावलीहरू पनि बनाएका छौँ, हाम्रा कार्यालयहरू पनि सञ्चालन भइरहेको छ। यो सम्बन्धमा अहिले हामीले बनाएको कानुन, प्रदेश सरकारले बनाएको कानुन, प्रदेश सरकारले बनाएको नियममा तपाईँहरूको व्यवसायलाई कहाँनिर समस्या परेको छ, यहाँनिर समस्या परेको छ भन्ने आएपछि त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, तपाईँहरूसँगै बसेर छलफल हुन्छ र तपाईँहरूसँगै बसेर त्यो समाधानको उपाय पनि खोजिन्छ र त्यसलाई चाहिँ सम्बोधन पनि गरिन्छ।